आज चाहिँ हामी यो पार्कमा गएर यस्तो यस्तो खानेकुरा खाँदै धेरै रमाइलो पनि गरियो। Alright guys, welcome back to my mini vlog. आयुष सबजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। मेरो आजको बिहानीको सुरुवात चाहिँ दाँत माझ्नेदेखिबाट हुन्छ। तपाईँहरूको चाहिँ केदेखि हुन्छ यसो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। 4-5 दिन अगाडिदेखि चाहिँ मेरो मुखभरि घाउ आएर दाँत माझ्न पाएको थिएन, त्यही भएर आज चाहिँ बिहान उठ्ने बित्तिकै दाँत माझ्दैछु। अनि भटाभट दाँत माझेर सकाएर मुख धुएर ब्रसलाई पनि धुइदिएँ। अनि धुएको ब्रसलाई चाहिँ लगेर यहाँतिर व्यवस्था गरेर हामी चाहिँ निस्किन्छौँ तरकारी किन्नलाई पसलतिर। अनि हिजो चाहिँ हाम्रो रुममा साथी पनि आएको थियो। तपाईँहरूले चाहिँ धेरै दिनपछि साथीलाई पनि भ्लगमा देख्न पायो, किनकि मेरो भ्लगको स्टार्टिङमा साथीले मलाई धेरै हेल्प गर्ने गरिन्थ्यो, त्यही भएर टाइम टाइममा मैले यसलाई पनि भ्लगमा लिएर आउने गर्छु। के गर्नु, साथीभाइ भनेको काम लाग्दाखेरि चाहिँदो रहेछ, त्यही भएर मैले चाहिँ यसलाई धेरै मिस गर्ने गर्छु, किनकि हाम्रो भेट कहिले काहीँ मात्रै हुन्छ। अनि हामी चाहिँ मिठो कुराकानी गर्दै एकैछिनपछि पसलमा पनि पुगिन्छ। तरकारी चाहिँ हामीले मासु किन्न आएको, किनकि धेरै दिनपछि साथी आएको छ नि त, साथीले आलु खुवाएर त पठाउनु मिलेन। मैले चाहिँ अस्तिको भ्लगमा पनि भनेको थियो भाइलाई गर्लफ्रेन्डले धोका दिएर एकदम स्याड छ भनेर, अहिलेसम्म नि यो ह्याप्पी भएको छैन। हाम्रो अगाडि चाहिँ यो ह्याप्पी भएको जस्तो नाटक गर्छ, तर यसको मनभित्र कतिको दुःख छ भन्ने कुरा चाहिँ कसैलाई थाहा हुँदैन। बिस्तारै बिस्तारै यसको मन भुलाउने कोसिस गर्छु, हेरौँ यो काममा म सक्सेस हुन्छ कि हुँदैन। तिनजना गफ गर्दा गर्दै यता हाम्रो मासु पनि रेडी भइसकेको रहेछ। अनि फेरि हामी चाहिँ रुमतिर ब्याक भइदिए। रुममा पुगेर केही समयपछि चाहिँ मेरो काम हुन्छ खाना र तरकारी पस्किने। अनि पकाएको भिडियो चाहिँ खोइ त भन्नुहुन्छ होला, भिडियो चाहिँ मैले बनाएन किनकि लास्टै झ्याउ लागिरहेको थियो, त्यही माथि भिडियो बनाउनै बिर्सिरहेको रहेछ। अनि भटाभट पस्केर सबैलाई दिएर आफू पनि मजाले बसेर खान थालेँ, किनकि लास्टै भोक लागिरहेको थियो, बिहानदेखि केही खाएको थिएन। खाँदा खाँदै यता चाहिँ मेरो आफ्नै भाइले कल गरेको रहेछ, ऊ पनि उता खाना खाँदै रहेछ। यसरी खाँदै कलमा बोल्दा त दाजुभाइसँगै बसेर खाएको जस्तो फिल भइरहेको थियो। भाइसँग यसरी बोलेर खाँदा त थालमा कतिखेर खान सक्यो थाहा नै पाएन। अनि थाललाई चाहिँ यहाँतिर व्यवस्था गरेर हात धोएर 1 घन्टा जति आराम गरेर फेरि हामी चाहिँ निस्किन्छ घुम्नको लागि रुमदेखि। घुम्न जाँदै गर्दा यता फेरि कुकुरहरूको चाहिँ रोडमा डेन्जर तरिकाले फाइट परिरहेको रहेछ। अब मान्छे जुध्या भए चाहिँ छुट्याउन जान्थ्यो होला, कुकुर जुधिरहेको रहेछ टोक्ला भन्ने पिर म चाहिँ त्यही भएर टाढै बसेर भिडियो गर्दै हेरेर बसेँ। यहाँ छोडिदिउँ भनेर अलिकति माथि गएको, यहाँ त झन् 1 versus 6 पो परिरहेको रहेछ। नेपालमा मान्छेको मात्रै ग्याङ हुन्छ भनेको यहाँ त कुकुरको पनि हुँदो रहेछ। यो चाहिँ यिनीहरूले के गर्न लागेको हो, सायद मिल्न लागेको होला। अनि हामी चाहिँ यिनीहरूलाई इग्नोर गरेर सुइका सुई लाग्दिए। जाँदै गर्दा चाहिँ हामीले बाटोमा एउटा पसल पनि भेटियो। अनि पसलमा छिरेर खानेकुराहरू अर्डर गर्न थाले। खानेकुरा नबोकिकन घुम्न जाँदाखेरि चाहिँ रमाइलो नै हुँदैन, त्यही भएर हामीले चाहिँ चाहिने जति खानेकुराहरू किनेर बोकेर सुइका सुई लाग्दिए। केही समयको यात्रापछि चाहिँ हामी आइपुग्छ फाइनली यो स्मल पार्क। अनि टक्कसँगले पार्कको दर्शन गरेर डेन्जर तरिकाले इन्ट्री गरिदिन्छ। यहाँनिर चाहिँ बसेर खानाको लागि एउटा सानो ठाउँ पनि रहेछ। यहाँदेखि बसेर हेर्दाखेरि चाहिँ वरिपरिको भ्यूहरू पनि बवाल बवाल देख्दो रहेछ। भ्यू हेर्दा हेर्दा यता साथीले चाहिँ खाजा अनबक्सिङ गरिसकेको रहेछ। हाम्रो चाहिँ फेरि शुभ कार्यमा ढिला गर्ने चलनै छैन। अनि तिनजना गफ गरेर भट्टाभट खाजा खान थाले। दुई दिनको जिन्दगीमा कुन बेला कसको लाइफमा के घटना घट्छ भनेर कसैलाई थाहा हुँदैन, त्यही भएर तपाईँहरू पनि आफ्नो फ्री टाइमलाई कहीँ कतै खेर नगरिकन यसरी साथीभाइहरूसँग घुम्दै रमाइलो गर्नु होला। जन्मेपछि एकचोटि सबैले मर्नुपर्छ, त्यही भएर घमण्ड केही कुरामा छैन। आफ्नो मनमा जे जति दुःख पीडाहरू छ त्यो सबै भुलेर रमाइलो गर्न चाहिँ सिक्नुपर्छ। भन्दै खाँदै गफ गर्दा गर्दै आजको यो छोटो दिन बितेको हामीलाई थाहा नै पाएन। खाएर मात्रै भएन, खाएर फ्यालेको फोहोरहरू पनि सङ्कलन गर्नु पर्यो। त्यसैले खाएर फ्यालेको सबै फोहोरहरू टिपेर डस्टबिनमा लगेर फ्यालिदिए। त्यसपछि हामी लाग्दिए रुमतिर। अब भेटौँ अर्को भ्लगमा। त्यसैले आजको लागि चाहिँ यति नै, टाटा।